तक नहि एलै बचबै लए। एहि हम वार भगलियै सही सँ
हँसै छलै
तब ने बचबै लए।
मारले एना एना कऽ पकड़लखिन एना कऽ तऽ हम बुझाइ गिर पड़लियै तऽ
घिसियबै छलै भाभी के तऽ
भाभीए के अहाँके भाभी के घिसेबै छलै।
ई घरपट्टी के
के मारि के हमरा ऑपरेशन हड्डी लगल है, हड्डी स्टील हमरा हाथ में जोड़ी बांध के खबर।
मतलब एहि पर हाथ धऽ के आ फाइन उसाल के हम।
के नाम कथी छै ओकर?
मुकेश।
त्यहाँ मान्छेको तपाईँकै उपस्थितिमा बाँधिएको थियो, त्यस्तो कुराहरू छ। त्यहाँ मान्छेको रुखमा बाँधिएको थियो।
त्यो मलाई थाहा, त्यो त मैले देखिनँ।
गरेको नौटङ्की मात्र गरेको,
नटङ्की गरेको। वाडा अध्यक्षलाई कसरी बदनाम गर्ने, वाडा अध्यक्ष त पनि थिए पनि उहाँ थिएन, तर उहाँले चाहिँ वाडा अध्यक्षको।
आदरणीय श्रोता दर्शक नमस्ते नमस्कार, यहाँहरूलाई स्वागत छ तराई मधेस खबरमा। यतिखेर हामी आइसकेका छौँ औरही गाउँपालिका वार्ड नम्बर 3 पिपरा गाउँमा र हिजो जुन यस्तो घटना घटेको छ यहाँ, वास्तवमा यो कानुन न्याय व्यवस्था मात्र जनताको लागि हो त? यो अहिले पञ्चायती व्यवस्था हो कि राणा शासन हो? तपाईँहरू जुन यो दृश्यमा हेरिराख्नुभएछ, उहाँलाई हिजोको भिडियोमा यहाँ स्थानीय सरकार जसलाई चाहिँ हामी प्रतिनिधित्व आफ्नो गार्जन सरह मान्छौँ, उहाँले चाहिँ उहाँको हात खुट्टा रुखमा बाँधेर यो विकासको काम गरिराखेको थियो। ल हेर्नुहोस्, तपाईँहरू विचार गर्नुहोस्, यो विकास कसको लागि? यही जनताको लागि हो नि। अनि चाहिँ पञ्चायती व्यवस्था त गइदियो, तर उहाँ अध्यक्ष आफू चाहिँ राणा शासनभन्दा पनि अब के भन्ने, किमजोङ भन्ने, तानाशाही भन्ने, अब कुनै शब्द छैन। अब यसरी हात खुट्टा बाँधेर विकास हुन थाल्यो नेपालमा कि कानुन व्यवस्थाको डर छैन उहाँको मनमा? कानुन व्यवस्था उहाँहरूको मुठीमा हुन्छ। कृपया उहाँसँग के के भएको छ, उहाँलाई के के गरियो हिजो भिडियो पनि तपाईँहरू दृश्यमा साइडमा त्यो भिडियो पनि चलाइराखेको हुन्छ हामी बाँधिएको भिडियोहरू, तर उहाँसँग के को भयो, के के भयो, किन भयो, सबै कुरा सुन्नु होला। कथी नाम भेलै?
हमर नाम भेलै वीरेन्द्र कुमार। सबके नमस्कार, हमर नाम भेलै वीरेन्द्र कुमार शाह। रातिमे हमरा लग दू आदमी एलै, भगवान दत्त पंचन, तऽ हमारा सहमति मांगि एलै तऽ हम कहलियै हौ दक्षिणसँ हम एक तरफी दै छियै, तू लऽ जा। ई प्रतिशोध कऽ के जे आबिके लफड़ा कऽ के हमरा देबाल तोड़िके हमरा बान्हिके गर्दनमे जबरदस्ती लगल, हमर पियाउ तियाउ जबरदस्ती कऽ के हम बहिनके मायके सबके मारिके हमरा ऑपरेशन हड्डी लगल है, हड्डी स्टील हमरा हाथमे जोड़ी बान्हिके गाछमे बान्हिके हमरा दवा लऽ गेलै रोड एक तरफी। हम एक तरफी बीचोसँ दै लए चाहै छियै आ दक्षिणोसँ जबरदस्ती हल्का हल्का हमरा खेतमे जबरदस्ती लगलै। राणा सरकार छथिन ई वार्ड अध्यक्ष, एहन भी हमरा है प्रतिशोध हमरा पर साधि रहल है। हम अगर पार्टीमे नहि छी सोके प्रतिशोध साधि रहल है। एहि साउजीके केना कऽ मारबै पिटबै से एनी टाइम वार्निंग टर्निंग दे रहल है हमरा ई।
आदरणीय श्रोता दर्शक, आँखामा आँसु छ, मनमा पीडा छ। उहाँलाई नै भोट दिएर स्थानीय सरकार बनाउनु भएको छ उहाँहरू। अब कानुन व्यवस्थाको उहाँहरूको मनमा डर हुन्छ कि हुँदैन? ल विकास गर्नुहोस्, हात खुट्टा बाँध्ने उहाँको अधिकार कसले दियो त? के हिजोको भिडियो सिडिओ साहबले हेर्नु भएको छैन? हेर्नु भएको छैन भने आजको यो भिडियो हेर्नुहोला। अहिलेको वर्तमान बालेन सरकारलाई आग्रह गर्न चाहन्छु, तपाईँकै अन्दरमा अहिले गृह मन्त्रालय हुनुहुन्छ र तपाईँले योभन्दा अघिको गृहमन्त्रीज्यूले पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई थुन्न सक्छ भने यस्ता तानाशाहीलाई ठिक लगाउन सक्दैन। कृपया तपाईँहरू यो भिडियो सेयर गर्नुहोला। उहाँको आमाको हो मम्मी?
ए, मम्मी हो।
उहाँ कथी कथी भेल काल्हि खुन साँच्चै बान्हलकै अहाँके बेटाके, अहुँके दुर्व्यवहार केलकै? अहाँके बेटी के मोबाइल जकर छिनलकै?
या मारबो केलकै दू थप्पड़।
मतलब एहि पर हाथ धऽ के आ फाइन उसाल के हम।
के नाम कथी छै ओकर?
मुकेश यादव। मतलब हम मोबाइल में वीडियो बनेबै, मोबाइल छीन लेलकै, मोबाइल छीन कऽ हमर वीडियो बनौने छै से छीन लेलकै ग। आ 10 आदमी भीड़ कऽ हमरा के बारी ढोकि कऽ जबरदस्ती के बारी ढोकने छलै ग। तऽ मम्मी एन्हर से काकी
अहाँके भाई के बान्हने छलै ध्रुव सत्य बात है?
हाँ, न, हाँ, ओहो के बनबै छलै ग।
वएह के भिडियो बनबै छलियै?
घिसियाबै छलै भाभी के, तकरा के ओहो के बनबै छलै। हम 10 कोइ मिलके वीडियो बनौने छै, ओ वीडियो है, प्रूफो है, मतलब घिसियाबै छलै भाभी के। तऽ
भाभीए के अहाँके भाभी के घिसियाबै छलै?
ई घरपट्टी के माँ घिसिया घिसिया के मारने गर्दन सब साड़ी सब।
तऽ अहाँके मोबाइल देलकै कि नहि देलकै?
हाँ देलकै, बादमे नहि दै छलै, बादमे देलकै ग। कते कहलियै तऽ देलकै, कहे वीडियो डिलीट कर तब देबो। हम कहलियै नहि वीडियो कहलकै लऽ लो, मतलब लऽ ले से मंजूर छियै से डिलीट हम नहि करै वीडियो से कहलियै हम, तऽ हम प्रूफ छै रखने हम।
आदरणीय श्रोता दर्शकवृन्द, हिजोको जुन भिडियो र दृश्य हेरेँ मैले होइन, अरू सोसल मिडिया माध्यमबाट मैले हेरेँ, तर त्यो दृश्य हेर्दा मनमा लाग्यो वास्तवमा अहिले यो युगमा हामी छैनौँ, योभन्दा पछाडि जुन 50 वर्ष 60 वर्ष पहिला जुन हुन्थ्यो त्यस्तै युगमा आइसकेका छौँ, त्यस्तो महसुस भयो। कृपया तपाईँहरू पनि त्यो दृश्य चलिराखेको हुन्छ यो स्क्रिनमा हेर्नुहोला। कथी कथी भेलै काल्हि अहाँके साथ? बजियौ न, यी
हमरा साथ जबरदस्ती रोड लेलकै। सुखमवासी छी, हमर माय देने बसैला, हमरा कुछो नहि है, 3टा बेटी है, हम जातिके हजाम छियै, हमरा कुछो नहि है।
कथी नाम छै?
गीता ठाकुर।
कुछ नहीं है।
कुछ नहीं सर।
मम्मी देने बसेला ओहो ल लेलकै।
बसेला आ ओहो भगा जबरजस्ती मारि के लेलकै। ओहो भगा से काल्हि बिसुन के बेटा प्रधान के अथी अथी बीसे के बेटा हमरा बान्हि कऽ से घरमे से धऽ देलकै, अथी कऽ कऽ पकड़ि कऽ धकड़ि कऽ घरमे ढोकि देलकै हमरा। अथी विजय यादव, विजय यादव। आ साड़ी आओर देखियौ, हमर साड़ी आओर देखियौ, हमरा कुछो नहीं है।
एकटा चीज हम बुझै लए चाहै छी, जेना ई जगह और अलानी है कि नमरी है? जमा नमरी है।
कोई सहमति नहीं, कुछो नहीं।
के मारने छै ई?
मारने एना एना कऽ पकड़लखिन एना कऽ, तऽ हम बुझाइ गिर पड़लियै तऽ ई चोट ले गेल कि हम देवालमे 2.5 लाख रुपया लगल है।
आ ओ तोड़ि देलकै?
हाँ, तोड़ि देलकै।
ई देवाल अहीं के छै?
हाँ, हमर छलै। आ एक तरफी ओहि भगा 4 हाथ रोड जबरदस्ती मारे के लेलकै। आ घेंटो आर मे देखै छियै, कुछो नहीं।
आदरणीय श्रोता दर्शकवृन्द, एकदमै भावुक दृश्य छ हैन। अब यो देशमा यस्तो व्यवस्था छ कि जेन्ट्स अथवा पुरुष मान्छेले चाहिँ लेडिज अथवा महिलामाथि हातपात गर्नु अथवा उसलाई टच गर्नु मिल्दैन। प्रहरीले पनि स्वयं जेन्ट्स प्रहरी हुन्छ भने मिल्दै मिल्दैन। तर उहाँ केही व्यक्तिहरू आफै पुरुष भएर चाहिँ यसरी त्यो दिदीबहिनीहरूलाई दुर्व्यवहार गरेको छ। र अरू स्थानीय अरू के सब चाहिँ कोलकाता देखला कोही हो त?
असै के बावजूद में हमरा रस्सी बान्हे असै तक नहीं एलै बचबेला, हमरा असै तक नहीं एलै बचबेला। ओइ जब वार भगली असै से।
असै छलै।
असै तब ने बचबेला एलै। अखन तक दुखाइते असै छलै।
ड्यू खा दै थियो।
ड्यू पी दै थियो।
कथी नाम छै असै के?
और जे थाना का असै ड्यू खा दै थियो वार्ड अध्यक्षको, केही गरेन कि तिम्रो घरारी हुन्छ घरारी। मैले भन्यो मेरो सहमतिबाट लनु घरारी, त्यो भएन तिम्रो घरारी हुन्छ घरारी हुन्छ। जो जो वार्ड अध्यक्षले सिकायो जो यो गर्यो यो असैले।
यस्तो पीडा छ हेर्नुहोस्। अब यो पीडालाई कसरी बयान गर्ने? अब एउटा कानुनको रक्षक जसले जसमाथि चाहिँ त्यो वर्दीमाथि जनताले आश गर्छ, त्यो वर्दी लगाएर आइदियो भने पीडित मान्छेलाई आशा जग्छ, मनमा आशा पलाउँछ कि मलाई सुरक्षा अब चाहिँ महसुस भयो अथवा सुरक्षा दिन्छ। तर त्यो सुरक्षाकर्मीकै अगाडि यसरी उसलाई चाहिँ बाँधियो, रुखमा डोरी लिएर बाँधियो। कति हजुर नमस्ते, नमस्कार। औरही प्रहरी चौकीको सही साहब बोलिराख्नु भएको? हजुर, म असानन्द यादव बोल्दैछु तराई मधेस खबरबाट होइन।
हजुर।
हिजो त्यहाँ औरही वार्ड नम्बर 3 पिपरामा एउटा घटना भएको थियो, मान्छेलाई बाँधिएको थियो होइन। म अहिले भिडियो रेकर्डमा छु। अब तपाईँ पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो, त्यस्तो कुराहरू आइरहेछ, के छ त्यो विषयमा से साहब?
म जाँदाखेरि होइन आधी काम भइसकेको रहेछ।
हजुर?
म जाँदाखेरि म जानकारी प्राप्त भएपछि गएँ नि, आधी काम भइसकेको रहेछ त्यहाँ।
ए काम त्यहाँ मान्छेको तपाईँकै उपस्थितिमा बाँधिएको थियो, त्यस्तो कुराहरू छ, त्यहाँ मान्छेको रुखमा बाँधिएको थियो?
त्यो मलाई थाहा, त्यो त मैले देखिनँ, किनकि म जाने बेलामा यिनीहरू लखेटा लखेट गर्यो, तर त्यो मैले देखिनँ होइन। म जाने बेलामा हाई थोरै बधाई यताउति सम्झाइ बुझाइ गर्यो। अनि त्यो म बाँधेको यताउति मभन्दा पहिला गऱ्यो होला नगरे त मलाई पनि जानकारी पनि गराएन उसले त भाइले। सर मलाई कुट्यो ल ठिकै छ बाबु, सम्झाइ यो त कानुन छँदैछ हाम्रो, म केही यसमा उ गर्दैन।
यो अहिले जुन सामाजिक सञ्जालमा भिडियोहरू भाइरल भइरहेको थियो सही साहब, त्यो हेर्नुभयो तपाईँ?
मैले हेरेँ त म
त्यही त, त्यस्तो अमानवीय व्यवहार त गर्नु परेन, विकासको नाममा कसैलाई यसरी बाँध्नु।
त्यो त गर्नै मिल्दैन, त्यस्तो उ त राम्रो कुरो पनि होइन नि। अब कार्यक्रम कानुनलाई उल्लङ्घन भयो नि त।
भनेपछि त्यतिखेर तपाईँ उपस्थित हुनुहुन्थेन है?
थिएन, म थिएन।
ल श्रोता दशमी, त्यसै गरी औरही गाउँपालिका वार्ड नम्बर 3 को वार्ड अध्यक्ष हाम्रो माझमा हुनुहुन्छ। जुन हिजो यो पिपराको जुन घटना छ, जुन बाटो बनाउने क्रममा जुन मान्छेलाई रुखमा बाँधिएको छ, जुन उहाँहरू पीडित पक्षले जुन वार्ड अध्यक्षकै रोहबरमा उहाँकै अगाडि उहाँले नै हामीलाई यसरी घाँटी निमाटियो, हामीलाई बाँधियो, रुखमा बाँधियो। अब यो विषयमा के हो, वार्ड अध्यक्षसँग हामी प्रतिक्रिया लिन चाहन्छौँ, कृपया अन्तिमसम्म बनिदिनु होला। हजुर, स्वागत छ हजुरलाई।
धन्यवाद।
हिजो जुन तपाईँले जुन बाटो बनाउने क्रममा, अब बाटो बनाउनु त्यो जनताकै विकासको लागि हो, विनाशको लागि होइन। जुन हिजो रुखमा बाँधिएको एउटा युवालाई जुन चिचियाहाट र उहाँहरूको जुन अभियोग छ, वार्ड अध्यक्षकै रोहबरमा उहाँले नै हामीलाई चाहिँ यसरी दुर्व्यवहार गरियो, रुखमा बाँधियो, के छ यो विषयमा?
यो पुरापुरी गलत र निरर्थक कुरा हो। हामीले उहाँले कुनै अवमान पनि गरेको छैन।
तपाईँले गर्नुभएको छैन?
हामीले गरेकै छैन। हामी
अनि त्यो बाटो बनाउने क्रममा विवाद भएको छ कि छैन?
हामी चाहिँ उपस्थित पनि मतलब भएको त्यहाँ थिएन। हामी त मतलब चाहिँ त्यो मान्छेहरूको सैलाब जुन बाटो हामीले पर्सि बनाइसकेको थियो, अस्ति नै गत साल पहिले नै बनाइसकेको थियो, त्यो बाटोको अवरोध मतलब चाहिँ गर्नको लागि उहाँले आफ्नो बारहरू लगेर देवालहरू दिएर मतलब पुरा घेरिसकेको थियो। मान्छेहरूले जान आउन दिन्थ्यो, गाली पनि दिन्थ्यो। अनि मान्छेहरूले मलाई भन्यो कि ओ बाटो त बढी गरिसक्यो। मैले तिमीहरूलाई पनि गएर फर्काऊ। अनि मान्छेहरूले सम्झाउँदा सम्झाउँदाखेरि त्यसले मानेन, मतलब कतिपटक मतलब सम्झाउँदाखेरि मानेन। अनि मान्छेको सैलाबले जाँदाखेरि मैले भने है त्यस्तो नगर्नुहोस्, कुनै मतलब से हिसाबले मतलब
हिंसात्मक गतिविधि नगर्नु।
नगर्नुहोस् र मतलब चाहिँ तपाईँहरू एकचोटि मतलब प्रयास गर्नुहोस्। उहाँ जाँदाखेरि केटाहरू कोही जुन मान्छेहरूले चाहिँ मतलब चाहिँ गयो मतलब छोडाउनुको लागि, त्यो मान्छेलाई नै त्यो लौरो लिएर कोदालो लिएर एउटा दबियालाई चाहिँ बाँधेर राखेको थियो। भनेदेखि यसमा 6 गोली छ, सबैको 6 म हानिदिन्छु, त्यस्तो त्यसले भनिरहेको थियो त्यो वीरेन्द्र शाहले। अनि मान्छेले मतलब चाहिँ त्यसलाई समात्यो, समात्दाखेरि त्यसको कोदालो छिन्यो, लाठी छिन्यो, त्यसलाई हात समातेर मात्रै मतलब साइड गरेछ, त्यसलाई बाँधेको छैन।
अनि जुन बाँधेको भिडियोहरू हो त्यो कहाँबाट आयो त?
वास्तवमा त्यसले आफैले गरेको हो, त्यसको आफ्नै गम्छा हो, त्यसले रसीले बाँधे, रसी पनि छैन, त्यसको आफ्नो गलामा गम्छा राखेको, त्यही गम्छाले आफ्नो गरेर त्यो भिडियो बनाएको छ।
अनि जसरी यो टेढो बाटो बनाउनु भयो, उनीहरूले भनिरहेको थियो मैले सिधा बाटो बनाउन दिइरहेको छु, मैले आफ्नै जग्गा हो, उहाँकै नम्री जग्गा हो, अनि कसैको नम्रीको जग्गामा तपाईँले बाटो बनाउनको लागि यसरी बल प्रयोग गर्न मिल्छ त?
होइन, उहाँको जो जेठो बुवा छ नि घुरन साहुजी, उहाँले नै मतलब चाहिँ त्यस्तो बाटो बनाउनु भएछ। हाम्रो खेतमा यसैबाट लिएर जानुहोस्, हामी मतलब चाहिँ सोझो दिँदैन, हामी मतलब चाहिँ कुनै पनि हालतमा दोस्रो खेतमा चाहिँ बाटो जाँदैन, बरु यतैबाट नै घुमाएर ल्याउँछ। उहाँको सहमतिले, उहाँको सहमति रोहबरमा उहाँकै मतलब चाहिँ भरमा चाहिँ त्यस्तो बाटो बनेको थियो।
अनि हजुरको भनाइ के छ भने उहाँले रुखमा जुन बाँधिएको थियो त्यो आफैले गरेको, नौटङ्की मात्र गरेको,
आफै नटङ्की गरेको। वाडा अध्यक्षलाई कसरी बदनाम गर्ने, वाडा अध्यक्ष त पनि थिए पनि उहाँ थिएन, तर उहाँले चाहिँ वाडा अध्यक्षको कसरी बदनाम गर्छ त्यस्तो चाहिँ उहाँले भिडियो भन्छ। आजकलको त उसले आफैले गरेको हो, यहाँको मान्छेहरूले कोही पनि गरेको छैन, गरेको छैन।
तपाईँको मान्छेहरूले गरेको छैन त्यस्तो।
हाम्रो मान्छे त
अनि त्यहाँको स्थानीयहरूले त भनिरहेछ वार्ड अध्यक्ष हुनुहुन्थ्यो, उहाँको छोरा हुनुहुन्थ्यो, उहाँको छोरालाई उहाँले चाहिँ कम्प्युटर अपरेटरमा वार्डमा राख्नुभएछ, तर त्यो छोरा अफिसको टाइममा त्यहाँ कसरी पुग्यो त? त्यो विषयमा के छ तपाईँको भनाइ?
होइन, कुरा त 7 बजेकोतिर हो, बिहान 7 बजेदेखि 8 बजे, 8 बजे 8:30 बजेसम्मको कुरा हो।
बिहान 7 बजे
उहाँले मतलब चाहिँ अब मान्छेको सैलाब जाँदाखेरि उहाँले पनि गएको होला नगएको होला छैन, भन्न सकेन।
भन्न सकिएन,
तर कुटपिट उहाँले केही कसैले गरेको होइन, गरेकै छैन।
गरेकै छैन, त्यो बाँधेको सबै नौटङ्की हो।
उहाँ बाँधेको सबै नटङ्की हो। यहाँ चाहिँ प्रशासन पनि थियो, मतलब चाहिँ यहाँको मतलब चाहिँ नदी सैस्या सुँगे आफै थियो, कसैले मतलब चाहिँ उहाँ मतलब चाहिँ त्यस्तो गरेको छैन। उहाँ साक्षी मनमा उहाँ बस्नु।
आदरणीय श्रोता दर्शकवृन्द, अध्यक्षज्यूको भनाइ यस्तो आयो। अब तपाईँहरू आफ्नो राय राखेर यो भिडियोलाई सेयर गरिदिनु।